नमस्कार, म पश्चिमेली डोटेली लोकेन्द्र कठायत हजुरहरूमाझ एउटा डोटेली गजल लिएर उपस्थित भइसकेको छु। मन पराइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। म गजल वाचन गर्ने अनुमति माग्छु। हमारा गाउँका पुल काँ पुग्यो भन्ना, हमारा गाउँका पुल काँ पुग्यो भन्ना, नेताइ मौको अचेल मोल काँ पुग्यो भन्ना। हमारा गाउँका पुल काँ पुग्यो भन्ना, नेताइ मौको अचेल मोल काँ पुग्यो भन्ना। परिवर्तन गर्दछु भनिबाट घुर्की मुर्की दिन्थ्या, विकास भयो कि नै तमरो टोल काँ पुग्यो भन्ना। जितरा पिन्नु त सर्गको तारो भइग्यो तमखी, जितरा पिन्नु त सर्गको तारो भइग्यो तमखी, बाज्या दिनखी कोल काँ पुग्यो भन्ना। विकास भयो कि नै तमरो टोल काँ पुग्यो भन्ना। नेताइ मौको अचेल मोल काँ पुग्यो भन्ना। सिराना दिने, सिराना ल्याइदिन्छु भन्नथ्या, टोपी ल्याइदिन्छु भन्नथ्या, सिरानो ल्याइदिन्छु भन्नथ्या, टोपी ल्याइदिन्छु भन्नथ्या, नै ल्याया त्यो खोल काँ पुग्यो भन्ना। बाज्या दिनखी कोल काँ पुग्यो भन्ना। विकास भयो कि तमरो टोल काँ पुग्यो भन्ना। खाना खाना दिक्क भइग्या पिनाको माण, खाना खाना दिक्क भइग्या पिनाको माण, चुनावमी पाइन्या हो कि मासुको झोल काँ पुग्यो भन्ना। नेताइ मौको अचेल मोल काँ पुग्यो भन्ना। विकास भयो कि तमरो टोल काँ पुग्यो भन्ना। करोडौँ खान्याको हालखबर क्या कसो छ अचेल, 70 करोड खान्याको हालखबर क्या कसो छ अचेल, कारबाही भया त बजाउन्थ्या थोल काँ पुग्यो भन्ना। नै पाया, नै पाया त्यो खोल काँ पुग्यो भन्ना। चुनावमी पाइन्या मासुको झोल काँ पुग्यो भन्ना। हमारा गाउँका पुल काँ पुग्यो भन्ना। नेताइ मौको अचेल मोल काँ पुग्यो भन्ना। नमस्कार। यो गजल तपाईंले हेरिदिनु भयो, मन पर्यो भने मन पर्यो भनिदिनु होला, मन परेन भने पनि मन परेन भनिदिनु होला। यसै गजलहरू आगामी दिनहरूमा ल्याउने कोसिस हाम्रो रहनेछ। अनि दिपाया रैबार हेरिरहनु भएको छ र दिपाया रैबार युट्युब च्यानल, दिपाया रैबार फेसबुक पेज हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण श्रोता दर्शकहरूलाई फेरि पनि नमन गर्दै यो पेजलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई म बिदा हुन्छु। अर्को गजल केही दिनभित्रै हजुर सामु प्रस्तुत गर्ने कोसिस रहनेछ। तबसम्म लागि बिदा दिनुहोस्। नमस्कार।